भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 धोद्ले खानी बेन्थिताङमा भएको एक दर्दनाक र स्तब्ध बनाउने घटनाले फेरि एकपटक नेपाली समाजको गहिरो घाउ उजागर गरिदिएको छ। कानुनी उमेर नपुगिकन एक किशोरीमाथि गरिएको जबरजस्ती विवाह, त्यसपछिका घरेलु यातना र अन्ततः एकै परिवारको 4 जनाको ज्यान जाने गरी भएको विभत्स हत्याले हामी सबैलाई झस्काएको छ। यो घटना केवल एउटा पारिवारिक झगडा मात्र होइन, यो सिङ्गो समाजको चरम असंवेदनशीलता, कानुनी व्यवस्था र अपारदर्शी सामाजिक संरचनाको ज्वलन्त उदाहरण हो। 30 वर्षीय राजेन्द्र राई भोजपुर नगरपालिका 2 हेलाउँछाका बासिन्दा हुन्। एक वर्ष अघि जम्मा 14 वर्षीय एक किशोरीलाई भगाएर विवाह गरेर आफ्नो घरमा ल्याएका थिए। किशोरी नाबालिग मात्र नभई घर व्यवहार, वैवाहिक जिम्मेवारी र शारीरिक तथा मानसिक रूपमा त्यसको लागि पूर्णतया असक्षम नै थिइन्। न उनलाई विवाहको अर्थ थाहा थियो, न त उनको कानुनी कुरा। राजेन्द्रले नाबालिग बालिकासँग विवाह गर्नु आफैमा कानुन विपरीत थियो। उमेरले मुलुकी अपराध संहिता 2074 अनुसार 20 वर्ष उमेरभन्दा कम उमेरका व्यक्तिहरूको विवाह कानुनी अपराध मानिन्छ। अझ जबरजस्ती बलात्कारी शैलीमा गरिएको विवाहले त थप कानुनी दोष थप्छ। बाल यौन दुरुपयोग, मानव अधिकार उल्लङ्घन र शारीरिक तथा मानसिक हिंसा। घरमा काम गर्न नसकेको र निरन्तर हिंसाबाट थाकेर ती किशोरी अन्तत माइती फर्केकी थिइन्, त्यो पनि आत्मसम्मान र सुरक्षाको खोजीमा। तर उनको पीडाले त्यतिमै विश्राम पाएन। 2082 साल असार 23 गते राति करिब 1 बजेर 15 मिनेटको समयमा भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 स्थित बेन्थिताङ गाउँमा राजेन्द्र राई आफ्नै ससुरालीतर्फ लागे। उनी एकाएक रिसको भरमा खुकुरीसहित आफ्नी पत्नी 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी र 10 वर्षीय सालो सपन गिरीमाथि क्रमशः खुकुरी प्रहार गर्न थाले। स्थानीयका अनुसार सारा घटना केही मिनेटमै समाप्त भयो। रातको सन्नाटा, टाढा टाढाका घर र असह्य पीडाका बीच कसैले तत्काल केही गर्न सकेनन्। सबैको हत्या गरिसकेपछि राजेन्द्रले आफूले यस्तो कार्य गरेको जानकारी आफै प्रहरीलाई फोन गरेर दिए। आफूले 4 जनाको हत्या गरिसकेको कुरा खुलासा गरेपछि मात्र प्रहरी टोली घटनास्थलतर्फ हानिएको थियो। प्रहरी बिहान 3 बजे पुगेको थियो। घटनास्थलको दृश्य यति भयानक थियो कि अनुभव नभएका सुरक्षाकर्मीहरू समेत भावुक बनेका थिए। रगतले लतपतिएको आँगन, छरिएका शरीर र बालकको निष्प्राण शव। यस्ता घटनाहरू अपराध कथाहरूमा मात्र सुन्न पाइन्छ, तर भोजपुरको त्यो कथित अपराध अब हाम्रै समाजको यथार्थ बनिछाड्यो। जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक दीपक श्रेष्ठका अनुसार घटनापछि भाग्ने प्रयास नगरी राजेन्द्रले आफै खुकुरीले पेटमा 4 पटकसम्म प्रहार गरेर आत्महत्या गर्ने प्रयास गरे, तर गम्भीर घाइते अवस्थामा उनलाई तत्काल जिल्ला अस्पताल भोजपुर भर्ना गरिएको छ। हाल उनलाई नियन्त्रणमा लिई अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। प्रारम्भिक अनुसन्धान अनुसार राजेन्द्रले पारिवारिक विवादकै कारण यस्तो कदम चालेको स्वीकारेका छन्। तर यति गम्भीर हिंसा केवल पारिवारिक झगडा भन्ने बहानामा समेट्न सकिँदैन। नेपालमा कानुनले प्रतिबन्ध लगाए पनि गाउँ तथा दूरदराजका क्षेत्रहरूमा बालविवाहले अझै पनि गहिरो जरा जमाइरहेको छ। सामाजिक दबाब, गरिबी, अशिक्षा र परम्परागत सोचले गर्दा किशोरीहरू विशेषतः 12 देखि 16 वर्षको उमेरमा जबरजस्ती विवाहमा फस्छन्। यो घटना पनि त्यसकै गम्भीर परिणाम हो। 14 वर्षीय किशोरीलाई विवाह गर्नु आफैमा अपमानजनक थियो। त्यसमा पनि जबरजस्ती साथ लिएर घर लग्नु र विवाहपछिका महिनाहरूमा पटक पटक मानसिक र शारीरिक यातना दिनुले घटनाको त्रास अझ धेरै बढायो। नेपाल सरकारद्वारा लागू गरिएको बालविवाह विरोधी नीति, महिला तथा बालबालिका मन्त्रालयद्वारा सञ्चालित सचेतना अभियानहरू र राष्ट्रिय मानव अधिकार आयोगको चेतावनीहरू, यी सबैलाई तोक दिएर राजेन्द्र जस्ता मानिसहरूले खुलेआम कानुनको उपहास गरिरहेको देखिन्छ। दर्शकवृन्द, तपाईँलाई यो घटना सुनेर कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट तथा प्रतिक्रिया जनाउन नभुल्नुहोला र राजेन्द्र राईलाई कस्तो खालको सजाय होस् भन्ने चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।